पाथिभरा देवी ताप्लेजुङको पहाडमा अवस्थित नेपालको सबैभन्दा महत्त्वपूर्ण मन्दिर मध्ये एक हो। यो नेपाली जनताका लागि पनि एक पवित्र स्थान मानिन्छ। विशेष अवसरमा नेपाल र भारतका विभिन्न भागबाट भक्तजनहरू मन्दिरको दर्शन गर्न आउने भएकोले मन्दिरको दर्शन गर्नाले तीर्थयात्रीको मनोकामना पूरा हुने जनविश्वास रहेको छ। मन्दिर फुङलिङ नगरपालिकाबाट 12,448 फिटको उचाइमा अवस्थित छ। यसले कञ्चनजङ्घा पदयात्रीको माध्यमिक मार्गको रूपमा पनि काम गर्दछ। भक्तजनहरूको सूचीमा नेपालको पूर्व शाही परिवार पनि समावेश छन्। तीर्थयात्रीहरूले देवीलाई प्रसन्न पार्न पशुबलि, सुन, चाँदी आदि चढाउँछन्। पाथिभरा मन्दिर कञ्चनजङ्घा बेस क्याम्प पदयात्राको साइड मार्ग पनि हो। परापूर्व कालमा अहिले मन्दिर भएको ठाउँमा स्थानीय भेडा गोठालाहरूले सयौं भेडा गुमाएको जनविश्वास छ। दुखी गोठालाहरूले एउटा सपना देखे, जसमा देवीले उनीहरूलाई भेडाको बलि चढाउन र मन्दिर निर्माण गर्न आदेश दिनुभयो। बलि चढाउँदा हराएको बथान अचानक फर्कियो। घटनापछि मन्दिरभित्र बलि चढाउने चलन सुरु भएको मानिन्छ। पाथिभराकी देवीले आफ्ना भक्तहरूको लामो समयदेखिको सपना पूरा गर्ने विश्वास छ। सन्तान नभएकालाई छोरा र गरिबलाई धन। पाथिभरा पनि एक शक्तिपीठ हो। शक्तिपीठहरू ती स्थानहरूमा हुन्छ भगवान शिवले शव बोक्ने क्रममा देवी सतीको भाग खसेको थियो। विशेष अवसरमा नेपाल र भारतका विभिन्न भागबाट भक्तजनहरू मन्दिरको दर्शन गर्न आउने गरेको पाइएको छ। भक्तजनहरू मन्दिरको दर्शन गर्न आउँछन् किनभने तीर्थयात्रीले तीर्थयात्राको मनोकांक्षा पूरा गर्ने विश्वास गरिन्छ। तीर्थयात्रीहरू ओलाङचुङ गोला र लुङचुङमा अवस्थित गुम्बाहरूमा पनि जान सक्छन्। तिम्बुङको पोखरी शरद र वसन्तमा हरेक वर्ष घुम्न लायक छ। परीक्षणको साथमा वन इकोसिस्टमले वन्यजन्तु, चरा, फुल, पुतलीहरूको विविधता प्रदान गर्दछ। यो पदयात्रामा कञ्चनजङ्घाको पुरै हिमाल देख्न सकिन्छ।
तपाईँ पनि एकपटक भिजिट गर्नुहोला। धन्यवाद।